केन्द्रबाट पुरस्कृत, एकदमै पुरस्कृत। म फलारी बाबाको उत्तरोत्तर प्रगतिको लागि म धेरै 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 हार्दिक नमन व्यक्त गर्छु। आजका दिनमा पुनः सुस्वास्थ्यको शुभकामना व्यक्त गर्न चाहन्छु। अब कुरो अर्को लागौँ। यही पुस्तकालयको माध्यमले नै हो हामी साहित्यकार, कवि, कलाकारहरूलाई यसरी जोड्न सकेको। यसरी जोडेको हुनाले हामी अहिले पुस्तकालय सङ्घ कोशी प्रदेश नेपाल भनेर एउटा 14 जिल्लाको एउटा संयुक्त सबै पुस्तकालयहरूको अभियानमा पनि लागेका छौँ, जसको नेतृत्वमा फलारी बाबाको अपरिहार्य योगदान छ र उहाँ एकदम लागेको कारणले हामी लागेका छौँ। म पुस्तकालयमा अलिकति बढी आकर्षित भएको उहाँको व्यक्तित्व देखेर नै हो, उहाँबाट प्रभावित भएर नै हो। उहाँले यति धेरै मेहनत गर्नुभएको छ। यहाँदेखि काठमाडौँ गएर यो 50,000 पुस्तक त्यसै आएको होइन रहेछ। यहाँबाट काठमाडौँ गएर कुन गाडीले भाडा छुट दिन्छ या निःशुल्क लगिदिन्छ, त्यो गाडीमा चढ्दा अन्न नखाने मान्छेले अर्को खाना नपाए पनि झ्याल बिनाका पुराना गाडीले सिक्दै लाँदा माघको चिसो हावा चाहिँ झ्यालबाट अगम्ती खाएँ भन्नुभएको छ कि। झ्यालबाट माघको हावा अगम्ती खाएर अनि त्यो काठमाडौँको सिमेन्टेड बाटोमा पैदल खुट्टा अगाउँ हिँडेर घर घर पुगेर बोरामा जम्मा गरेर ल्याएका पुस्तकहरू हुन्। त्यसैले उहाँको योगदान अहिले त्रिफला राष्ट्रिय पुस्तकालय हाने पनि भेट्नुहुन्छ, प्रेम प्रकाश पोखरेल फलारी हान्नुभयो भने पनि फरर तपाईँ अल्छे मान्छेले गलुन्जेल पढ्न भेट्नुहुन्छ। वास्तवमा त्यतिसम्म उहाँले चाहिँ योगदान गरेको कुराहरू चाहिँ अहिले पाइएको छ। त्यो पुस्तक समाउन लाग्छ मलाई, किनभने पुस्तक घरमा लगेर राखिदिने हो भने त छापाखानामै छँदैछन् नि। पुस्तक समाएर रमाउने होइन, समाएर पढ्ने गर्नुपर्छ भन्ने मान्छे म हुँ। समाएर चाहिँ पढ्नुपर्छ, पढ्यो भने अलिकति लेखिदिनुपर्छ। किनभने यहाँ मान्छे उमेर हेर्दा पाको भए पनि नौजवान लेख्नुहुन्छ। यहाँ विरही अधिकारी म अघि देखिराखेको थिएँ, उहाँले नयाँ कुरो लेख्नुभएको छ, मान्छे बेच्ने देश। एकछिन त आफैलाई पनि नरमाइलो लाग्यो, हाम्रो देशको उपाधि के भएछ हो कि जस्तो लाग्यो शीर्षक हेर्दै। हो त, बुढी आमाले भन्नुहुन्थ्यो अरे नि, हुन्थ्यौ नानी हुन्थ्यौ, जस्तो देख्छन् त्यस्तै भन्छन् भन्नुहुन्थ्यो अरे। अब जस्तो देख्नुभयो त्यस्तै लेख्नुभयो। सरकार चलाउनेहरू मान्छे बेच्यो भनेर जेलमा जान्छन् त के लेख्ने? गएकै छन्, मुद्दा खेपेकै छन् अझैसम्म। त्यसो भएको हुनाले हामीलाई सुध्रिन मौका दिने, सुध्रिनुपर्छ भन्ने को हुँदो रहेछ भन्दा कवि कलाकार हुँदो रहेछ। त्यो कवि कलाकारहरूलाई जोड्ने यति राम्रो पुस्तकालय, पुस्तक, साहित्यिक कार्यक्रम यो सबै गरिदिनु हुने र हामी भेला भइदिनु हुने म सबैलाई नमन गर्छु। र विशेष गरेर सिमाना पारीबाट जो हामी नेपाली भाषी छौँ, नेपाली मातृभाषी छौँ, नेपाली भाषाको लागि जीके शर्माले लेख्नुभएको पुस्तकमा कति धेरै चाहिँ उहाँले मेहनत गर्नुभएको छ। धर्म संस्कृतिको लागि, भाषा प्रेमको लागि कति धेरै लेख्नुहुन्छ बाहिर बसेर पनि। वास्तवमा भाषाले हामी एउटै दाजुभाइ हौँ, एउटै माइती मामली हौँ, अत्यन्त नजिकका छौँ, त्यही भएर त हामी जोडिएका छौँ। यसरी जोड्ने यो पुस्तकालय, यो मात्रै नभएर लेखनाथ पुस्तकालय होस् कि अन्य अन्य पुस्तकालय हुन्, सबै पुस्तकालयको आजको दिनमा म विकास उन्नतिको शुभकामना व्यक्त गर्दछु। र समयको पाबन्दीलाई हेर्दै सबै सबैका लेखहरू पढेर रमाउने, बरु त्यहीँबाट खबर पठाउने वचनबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।